हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले भेज चाउमिन बनाउने एकदमै सजिलो र मिठो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ हामीले पानी उमाल्नु पर्ने हुन्छ। पानी उम्लिसकेपछि यसमा हजुरहरूले आवश्यकता अनुसार थुक्पा राख्नुहोला। यसरी थुक्पा उसिन्दा चाहिँ हामीले पानी उम्लिसकेपछि मात्रै राख्नुपर्छ। पानी नउम्लिकन थुक्पा राख्यौँ भने चाहिँ थुक्पा सबै डल्लो पर्छ। थुक्पा चाहिँ 7 देखि 10 मिनट जति उमालिसकेपछि हजुरहरूले यसरी चेक गर्न सक्नुहुन्छ। चेक गर्दाखेरि थाहा हुन्छ यो पाकेको छ कि काँचै छ भनेर। थुक्पा चाहिँ पाकेर रेडी भइसकेको छ। अब चाहिँ यसलाई एउटा छान्नीमा खनाएर यसको पानी सबै छान्नुपर्ने हुन्छ। त्यसपछि यसलाई चिसो पानीले मजाले पखाल्नुपर्छ। तातोले थुक्पा धेरै नपाकोस् भनेर यसो गर्न चाहिँ एकदमै जरुरी छ। भेज चाउमिनको लागि चाहिँ मैले लाम्चो आकारमा मसिनो गरी काटेको गाजर लिएकी छु र मसिनो गरी काटेको अदुवा लसुन पनि लिएकी छु। हजुरहरूले हेर्न सक्नुहुन्छ मसिनो गरी काटेको क्याप्सिकम र थोरै खोर्सानी लिएकी छु। त्यसपछि प्याज र मसिनो गरी काटेको टमाटर लिएकी छु र मैले थोरै बन्दाकोपीलाई यसरी काटेर पनि लिएकी छु र अन्तिममा मैले उसिनेको चना मटर र एउटा कागती पनि लिएकी छु। अब चाहिँ हजुरहरूले ग्यासको फ्लेम अन गरेर प्यान अथवा कराई बसाउन सक्नुहुन्छ र त्यसपछि तेल राख्नुहोला। तेल तातिसकेपछि मैले थोरै सेतो तिल फ्राई गर्दैछु। सेतो तिल फ्राई गरेको चाहिँ मलाई एकदमै मनपर्छ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। अब म प्याज फ्राई गर्दैछु। प्याज यतिको फ्राई भइसकेपछि हजुरहरूले आवश्यकता अनुसार खोर्सानी राख्न सक्नुहुन्छ। र अब चाहिँ काटेको अदुवा र लसुन राख्नुहोला। हजुरहरूले यसको पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ। यसलाई राम्रोसँग चलाउँदै फ्राई गर्नुहोला। त्यसपछि उसिनेको चना मटर राखेर यसलाई राम्रोसँग चलाउनुहोला। अब म क्याप्सिकम राख्दैछु। त्यसै गरी मैले काटेको टमाटर पनि राखेँ। अब चाहिँ म काटेको कोपी र गाजरलाई राखेर राम्रोसँग चलाउँछु। मैले एक चम्चा बेसार पनि राखेँ र मैले नुन राख्दैछु। हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले 2 चम्ची लिएँ। त्यसै गरी मैले 1 चम्चा र अलिकति जिरा धनियाँको पाउडर राखेँ। अब यो सबै इन्ग्रिडियन्ट्सहरूलाई एकचोटि राम्रोसँग चलाउनुहोला। हजुरहरूलाई अरू भेजिटेबल्सहरू के के मनपर्छ यसमा थपघट गर्न सक्नुहुन्छ। यो भेजिटेबल्सहरूलाई हामी धेरै बेर पकाउँदैनौँ, सानो फ्लेममा 3 देखि 4 मिनटसम्म पकाउनु भयो भने हुन्छ, अथवा हजुरहरूलाई कतिको पाकेको मनपर्छ त्यही अनुसार पकाउन सक्नुहुन्छ। अब चाहिँ म 3 चम्चा जति सोया सस एड गर्दैछु। त्यसै गरी म यहाँ टोमेटो केचप एड गर्दैछु। यो टोमेटो केचप चाहिँ मैले घरमा आफै बनाएको हो। यसको पनि रेसिपी चाहिन्छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म अवश्य पनि पोस्ट गर्नेछु।
र अब चाहिँ अघि पकाएर राखेको थुक्पा एड गर्न सक्नुहुन्छ। यसको सबैतिर मरमसला राम्रोसँग लागोस् भनेर यसलाई मजाले चलाउनुहोला। अब चाहिँ म एक चम्चा चाउमिन मसला एड गर्दैछु। यो चाहिँ अप्सनल हो, हजुरहरूसँग छैन भने नराख्न पनि सक्नुहुन्छ। हजुरहरू कसलाई यसरी पकाएको चाउमिन मनपर्छ कमेन्ट पनि गर्नुहोला। हजुरहरूले यसरी नै घरमै चाउमिन बनाएर खान सक्नुहुन्छ, बजारको जस्तै एकदमै मिठो हुन्छ। अब चाहिँ हजुरहरूले मिडियम फ्लेममा यसलाई 5 देखि 7 मिनटसम्म चलाउँदै पकाउनु भयो भने चाउमिन रेडी हुन्छ। हेर्नुस् त, हाम्रो चाउमिन पाकेर रेडी भइसकेको छ। अब चाहिँ म यसलाई एउटा प्लेटमा राखेर सर्भ गर्न जाँदैछु। यो चाउमिन हेर्दा जस्तो राम्रो देखिएको छ, खाँदा त्योभन्दा एकदमै मिठो बनेको थियो। र अन्तिममा म यसमा मसिनो गरी काटेको प्याज र मसिनो गरी काटेको धनियाँ एड गर्दैछु। मैले कागती पनि लिएकी छु। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसैगरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।